नेपाल कप अन्तर्गत आज भएको मध्यपश्चिम विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय बीच भएको प्रतिस्पर्धामा फेरि पनि दोस्रो जितसहित मध्यपश्चिम विश्वविद्यालयले जित हात पारेको छ र यति बेला चाहिँ फेरि पनि दोस्रो म्यान अफ the match हुनुभएको छ विपिन खत्री। यति बेला चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई फेरि पनि दोस्रो पटक म्यान अफ the match भएकोमा अनि दुईवटा गेम जितेकोमा बधाई।
Thank you.
कतिको खुसी छ अब खुसी?
हजुर, एकदम खुसी छौँ। जुन हिसाबले सोचेको थियौँ आज जित्यौँ भने हामी सेमी फाइनलमा पनि पुग्छौँ भन्ने सोचेको थियौँ र त्यो हुँदाखेरि चाहिँ खुसी छौँ।
फर्स्ट गेम थियो हिजो होइन, त्यो अब त्यता पनि म्यान अफ the match, आज पनि म्यान अफ the match, 5 wicket लिनुभयो। कतिको अपेक्षा गर्नुभएको यो सम्मको यसरी नै खेल्छु भनेर कस्तो थियो अपेक्षा?
अपेक्षा भन्दा पनि आफ्नो स्ट्रेन्थ के हो, म त्यही स्ट्रेन्थमा मात्र बलिङ गरेर आएको थिएँ र त्यो स्ट्रेन्थमा बलिङ गर्दाखेरि विकेट आयो, खुसी छु।
अब यो दुईवटा युनिभर्सिटीलाई जितेर आज चाहिँ अगाडि बढ्दाखेरिको अबको भोलिको स्ट्राटेजी प्लान्स के के छ?
हजुर, स्ट्राटेजी प्लान त्यही छ। अब भोलिको टिम अब कस्तो छ, अब उनीहरूसँग अब हाम्रो टिमको स्ट्रेन्थ के छ, हामी आफ्नो स्ट्रेन्थ टिमको स्ट्रेन्थ अनुसार नै खेलेर आफ्नो टिमलाई नै ब्याक गरेर त्यसरी नै आज जसरी खेल्यौँ भोलि पनि त्यसरी नै खेलेर नै जितको लागि जानेछौँ।
जय नेपाल कपमा चाहिँ अहिलेसम्ममा लगातार दोस्रो जित नै मध्यपश्चिमको भइरहेछ होइन। यो भनिराख्दाखेरि चाहिँ अब अलिकति बलियो टिमको रूपमा पनि आइरहेछ, के भन्नुहुन्छ?
हजुर, जुन हिसाबले टिम खेलिरहेको छ अहिले त्यो भएको हुनाले पनि राम्रो देखेको हो र यो राम्रो टिम राम्रो सेपमा देखेको हुनाले स्ट्रङ पनि देखिरहेको छ र अब आगामी गेमहरूमा पनि यही नै रिदम कन्टिन्यू गर्नेछौँ।
यो अलिकति स्ट्रङ्गेस्ट पार्ट चाहिँ के के हो मध्यपश्चिमको?
एज ए टिम हामी सबै सँगै खेलिरहेको केटाहरू नै छौँ। त्यो हिसाबले गर्दा पनि एक्सपिरियन्स छ अलिक केटाहरूमा कि यो ग्राउन्डमा खेलेको एक्सपिरियन्स पनि छ अनि सबै सँगै खेलिरहेको केटाहरू भएको भएर त्यो एउटा एकअर्काबिच अन्डरस्ट्यान्डिङ राम्रो पनि छ। त्यो हिसाबले पनि एकअर्कालाई राम्रोसँग बुझ्ने हुनाले पनि टिम राम्रो देखेको हो।
यो समग्रमा अब यत्रो दिन भइरहेछ होइन, जय नेपाल कप चाहिँ भइराख्दाखेरिको समग्र साथीहरूसँग बस्दाखेरिको नयाँ युवा खेलाडीहरू पनि हुनुहुन्छ, कस्तो भइरहेछ बन्डिङहरू, के के भइरहेछ?
हजुर, एकदम राम्रो भइरहेछ, किनकि पहिलेबाट चिनिरहेको सँगै खेलिरहेको भएर पनि त्यो गाह्रो भएको छैन कि नयाँ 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 फेस नयाँ कुद देखिने कुरै भएन, किन सबै सँगै खेलिरहेको छौँ, एज अ टिम ग्रो गरिरहेको छौँ र राम्रो पनि भइरहेको छ, त्यही नै हो।
अलिकति तपाईँको पर्सनल पनि कुरा गरौँ होइन, हाम्रो युनिभर्सिटीमा हुनुहुन्छ मध्यपश्चिम, के पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर, म बिबिएस फर्स्ट इयर पढ्दैछु मध्यपश्चिम युनिभर्सिटी, त्यही नै हो।
अनि हाम्रो क्रिकेटको हजुरको जर्नीको पनि कुरा गरौँ न आज चाहिँ।
हजुर, जर्नी त अब सानोबाट भनौँ 14-15 वर्षबाट नै सुरु भएको हो, तर अब यसरी अब यो हार्ड बल अब प्रोफेसनल क्रिकेट खेल्न लागेको 7-8 वर्ष भयो, अब उतैबाट नै खेल्छु, जे होस् राम्रो भइरहेको छ।
समग्र अब त्यो तपाईँले भन्नुभयो नि 14-15देखि नै खेल्नु भएको भनेर, त्यो बेलादेखि अहिलेसम्मको जर्नी हेर्नु पर्दाखेरि चाहिँ यसो कस्तो जस्तो लाग्छ, कस्तो भइरहेछ जस्तो लाग्छ?
त्यो बेलाभन्दा अहिले नेपालमा क्रिकेट एकदमै राम्रो भइरहेको छ। अब अहिले रिसेन्टली नेपालले वर्ल्ड कप पनि खेलेको हुनाले जुन हिसाबले क्रिकेट क्रेज भइरहेछ नेपालमा एकदम राम्रो भइरहेको छ र यसरी नै अब हुने हो भने सबैले आफ्नो मेहनत गरेर अब राम्रो लेभलमा क्रिकेट खेल्यो भने चाहिँ फ्युचर राम्रो छ मात्र भन्छु।
योभन्दा अगाडिको एनपिएलहरूमा हामीले एकदम ह्युज क्राउड थियो होइन फ्यान्सको, यो बेलामा चाहिँ अलिकति कम नै छ। अहिले हेर्नुभएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अहिले जति पनि आइदिनु भयो धन्यवाद, अझै यसरी नै सपोर्ट गरिदिनु होला र अझै पनि अब हाम्रो गेम भोलि अब 2 दिन पछि छ, अझै हामीलाई आएर अझै धेरै सपोर्ट गरेर माया गरिदिनु होला।
म विक्रम खड्का, मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको उपप्राध्यापक।
हाम्रो चाहिँ अब विश्वविद्यालय स्तरमा चाहिँ यस्तो खालको टुर्नामेन्ट भइरहेछ होइन, पहिलो नै मानौँ यसलाई चाहिँ, अनि यसले चाहिँ हाम्रो विद्यार्थीहरूमा चाहिँ कस्तो खालको मेसेज जान्छ?
सबैभन्दा पहिला त म हिजो र आज विश्वविद्यालयको टिममा सहभागी हुनुहुने हाम्रो मध्यपश्चिम विश्वविद्यालयबाट सहभागी खेलाडीहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा अझ सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर खेलकुदमा अहिले पछिल्लो समयमा खेलकुद एकदमै मेरुदण्डको रूपमा विकसित भएको छ र अहिले विश्वविद्यालयहरूमा भर्खर भर्खर मात्रै सुरु भएको छ। अब जस्तो अहिले मध्यपश्चिम विश्वविद्यालयबाट पहिलोपटक यो इन्टरनेसनल इन्टर युनिभर्सिटीमा सहभागी हुने जुन खेलाडीहरूले अवसर पाउनुभयो, यसलाई हामीले एउटा सफलताको रूपमा लिनुपर्छ, किनभने विद्यार्थीहरूको बिचमा खेलले नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको। र अहिले जे जति भएको छ सबै कुरा त हामीले पर्याप्त मात्रामा पुर्याउन सकिरहेका छैनौँ, तर पनि अब पहिलोपटक थोरै समयका बावजुद पनि हामी यो अवस्थामा आएका छौँ र अहिले समग्रमा मैले यसको सबै कोअर्डिनेट पनि मैले गरिरहेको छु। हामीले छोटो समयमा विद्यार्थीहरूलाई ल्याउने, बसाल्ने, सबै कुराहरू सिकाउने, यी सबै सामग्रीहरू व्यवस्थापन गर्ने काममा लागेको हुनाले अब यसलाई उपलब्धिमूलक नै मान्नुपर्छ।
हजुर चाहिँ अब मध्यपश्चिम विश्वविद्यालयमा उपप्राध्यापक पनि हुनुहुन्छ होइन? यो भनिराख्दाखेरि चाहिँ हजुरको टिचिङ करियर अनि टिचिङ करियरबाट यता फेरि हाम्रो अहिले चाहिँ खेलाडीहरू उत्पादन गर्ने खालकोमा पनि आयो नि त विश्वविद्यालय होइन? यसले चाहिँ अब पहिलेको दिनहरूमा चाहिँ विश्वविद्यालय चाहिँ अलिकति शिक्षाको क्षेत्रमा मात्रै लाग्नुपर्छ भन्ने खालको कुरा पनि थियो एउटा बेलामा होइन? अब अहिले चाहिँ कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा आयो त, अब चाहिँ खेलमै लाग्नुपर्छ भन्ने।
एकदमै महत्त्वपूर्ण छ। विशेष गरी मध्यपश्चिम विश्वविद्यालय कर्णाली प्रदेशमा अवस्थित एउटा विश्वविद्यालय हो। कर्णाली आफैमा पनि एकदम दुर्गम ठाउँ हो। त्यहाँ गरिबी, अशिक्षा लगायतका विविध समस्याहरू छन् र त्यसमा पनि अहिले हामीले हेर्दाखेरि के देख्छौँ भने विश्वविद्यालयमा विद्यार्थीको आकर्षण खेलकुदप्रति एकदमै बढी देखिएको छ। र त्यसो हुनाले अब हामीले विश्वविद्यालयको तर्फबाट, विश्वविद्यालयको अथोरिटीले र विशेष गरी अब मन्त्रालयले होइन, योसँग सरोकार सबैले यसलाई चाहिँ एउटा पोलिसीको रूपमा विकसित गर्न सकियो र खेललाई चाहिँ एउटा राष्ट्रको गहनाको रूपमा लिन सकियो भने भोलिको भविष्यमा विद्यार्थीहरूको लागि यो राम्रो नै हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
Thank you धेरै।
मध्यपश्चिमले चाहिँ फेरि पनि आज दोस्रो जित निकालेको छ होइन? कतिको उत्साह छ?
एकदम ह्याप्पी छौँ। हाम्रो हार्ड वर्कले चाहिँ अब रिजल्ट निकालेको छ, एकदम खुसी छौँ हामी।
क्याप्टेनसिपमा हुनुहुन्छ तपाईँ होइन? कस्तो खालको हुँदो रहेछ क्याप्टेनसिप गरिराख्दाखेरि चाहिँ, खेलाडी भएर खेल्दाखेरिको फरक के हुँदो रहेछ?
यो म चाहिँ अब पहिल्यैदेखि नै एमयुको क्याप्टेन अनि अरू स्कुल लेभलको गेम खेल्दा पनि क्याप्टेन भएको भएर क्याप्टेन्सी गर्न चाहिँ धेरै प्रेसर छैन। मैले पहिलेदेखि गरेर एक्सपिरियन्स थियो। अब जे होस् राम्रो टिम भएको हिसाबले चाहिँ झन् सजिलो भयो र सबैले आफ्नो चाहिँ 100% दिइसकेपछि क्याप्टेनलाई पनि प्रेसर कम भयो, एकदम चाहिँ राम्रो भइरहेछ।
हाम्रोमा युवा खेलाडीहरू पनि नयाँ पनि हुनुहुन्छ होइन? विश्वविद्यालय स्तरकै विद्यार्थी पनि हुनुहुन्छ। समग्रमा हेर्नु पर्दाखेरिको त्यो बेला अलिकति कोअर्डिनेट गर्नको लागि कुनै सहजता, समस्या के के हुँदो रहेछ?
अब यो हाम्रो एमयुको टिमको 8जना प्लेयर हामी चाहिँ पहिल्यैदेखि नै कन्टिन्यू खेलेको भएर 8जनासँग धेरै समस्या भएन। नयाँ आएको दुई चारजना प्लेयरहरूलाई चाहिँ अब राम्रो प्लेयर भएको हिसाबले चाहिँ कोअर्डिनेसन गर्न त्यस्तो गाह्रो चाहिँ भएन। अब फिल्डमा त्यस्तो प्रेसर पनि अहिलेसम्म परेको अवस्था छैन हामीलाई। अब ब्याटिङ अब अस्तिको हिजो गेममा चाहिँ हाम्रो बलिङ एकदम राम्रो 60 रनको टार्गेट थियो। आज हाम्रो ब्याटिङ चाहिँ अब धेरै राम्रो 190को टार्गेट भइसकेपछि हामीलाई फिल्डमा अहिलेसम्म प्रेसर फिल गर्नु परेको अवस्था चाहिँ छैन।
अब भोलिको गेममा हुने खालको त्यो अनुसारको फरक स्ट्राटेजिज प्लान्स केही हुन्छ कि?
अब हाम्रो प्रत्येक गेम चाहिँ हामीले 100% दिएर खेल्ने हो होइन, टेबल टप गरेर चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य हो। अब दुईवटा गेम विन भइसकेको छ, अब एउटा गेम 2 दिन रेस्ट भइसकेको छ। हाम्रो चाहिँ हाम्रो 100% दिने हो, हेरौँ के हुन्छ।
मध्यपश्चिम विश्वविद्यालयको लागि चाहिँ 8वटा टिममध्ये सबैभन्दा बलियो चाहिँ कुन लागिरहेछ अहिलेसम्म?
अब लखनऊको टिमको गेम चाहिँ अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। एउटा टिम लखनऊको चाहिँ गेम हेर्न बाँकी नै छ। त्यसपछि अनि हामीले चाहिँ भन्न सक्छौँ अर्को टेबलको चाहिँ टियु र अनि बङ्गलादेशको टिम चाहिँ अनि हामीलाई चाहिँ राम्रो फिल चाहिँ राम्रो टिम भएको चाहिँ देखिरहेको छ अर्को पुलबाट।